बोल्दा पनि सन्किने, घरको फ्यामिलीले यस्तो भन्छ त बाहिरको मान्छे के भन्छ?
बिचरा यो काम गरिरहेछ त, अनि तँ पनि सनक्कै नसन्किन त। अनि बहिनीले त्यत्रो सघाइरहेछ बिचरा, हामीले यहाँबाट यसरी हेरिरहेछौँ। ओ भाइहरू धनकुटाबाट मैले लिएर आएछु होइन?
हो नि।
अनि ग्राहक यसरी आएको गएर लिएको होइन कि, हाम्रो चाहिँ कुरा भएको थियो अस्ति।
गएर ल्याएको,
अनि आज म भेटार गएको थिएँ, अनि भेटारमा अनि लु न दाइ तपाईँ पनि फर्किनुहुन्छ होला भन्ने कुरा भयो। अनि माछा किन्ने ऊ पनि भयो क्या, सोच पनि गर्नुभयो।
त्यसमा घुस दिनु तपाईँलाई?
हँ?
कमिसन घुस।
घुस त नदिनु कि मलाई। अब यहाँ कति 1600को माछा लगेको होइन तपाईँले, अब त्यसमा विचार गरेर दिएन भरे बेलुका सुटुक्क।
म माछा बेच्नु म मेहनत गर्नु, म तपाईँलाई कमिसन घुस दिनु।
अनि भाइहरूले लिएको कहाँ के भयो त मलाई फाइदा त्यसो त? अब यसो अलिकति त भरे उ गर्न विचार गर्न अब।
ल त्यसो भए भरे अलिकति यति दिइहाल्छु।
त्यतिले त कहाँ हुन्छ मलाई, मलाई पनि एउटा जिउँदो माछा चाहियो नि।
म यहाँ जतिमा कमे त्यतिको लडिन्छु। हर भए फर्का बैठल बकरी यहाँ कमाइने नोटीवाला खाए धोतीवाला, कमाउनु म खानु बसी बसी आएको।
अनि मैले पनि त दुःख गरेको छु नि त हल्का त।
के दुःख गर्नु?
अब भाइहरूलाई यहाँसम्म ल्याए नभए उता भौडीतिर जान्थ्यो, यता तिमी चाहिँ नहाँस है, त्यो माछाले ऊ गलिसक्यो हाँस्दा हाँस्दा।
अब